17 वर्षीय किशोरी गौरिका सिंह अर्थात् जलपरी गौरिका अहिले नेपालमा उनलाई नचिन्ने सायदै कोही होलान्। यो नाम नेपाली खेलकुद जगतमा अविस्मरणीय बनेको छ। 13औं सागमा उनले चार चारवटा स्वर्ण जितिन्। यो सागको 35 वर्ष इतिहासमा नेपालले पाएको सबैभन्दा ठूलो व्यक्तिगत उपलब्धि हो। यसअघि भएका 12 संस्करणको प्रतियोगितामा नेपालले पौडीमा केवल एउटा मात्र स्वर्ण जितेको थियो, त्यो पनि भाग्यले। जब सन् 1999मा भएको 8औं सागमा भारत र पाकिस्तानका खेलाडीहरू प्राविधिक गल्तीका कारण डिस्क्वालिफाई भएपछि नेपालले स्वर्ण हात पारेको थियो। गौरिकाले 13औं सागमा 4 स्वर्णसहित 2 रजत र 3 काँस्य जित्न सफल भए। घरेलु भूमिमा सनसनी मच्चाएकी यी किशोरी आखिर को हुन् त? आउनुस् यो भिडियोमा गौरिकाको सफलताको यात्राबारे छोटो चर्चा गरौँ। गौरिका विक्रम सम्वत 2058 सालमा ललितपुरको पाटन अस्पतालमा जन्मिएकी हुन्। उनको बुबा डाक्टर पारस सिंहको पुर्ख्यौली घर बझाङ हो। गौरिकाकी आमाको बारेमा धेरै नेपालीलाई जानकारी नहुन सक्छ। गौरिकाकी आमा गरिमा सिंह 2050 सालको एसएलसी बोर्ड टपर हुन्। स्वर्गीय युवराज दिपेन्द्र शाहसँग विवाहको कुरा चलेको भनेर उनको नाम निकै चर्चामा समेत आएको थियो। गौरिका 2 वर्षकी हुँदा उनीसहित उनको बाबुआमा लन्डन गए र हालसम्म उनीहरू लन्डनमै बसोबास गरिरहेका छन्। गौरिका लन्डनमै हुर्किइन् र उनको शिक्षा दीक्षा पनि लन्डनमै भयो। गौरिकाका बाबु डाक्टर पारस लन्डनको रोयल फ्री हस्पिटलमा युरोलोजिस्टका रूपमा कार्यरत छन्। आमा गरिमा भने छोराछोरीको हेरचाहमै समर्पित छिन्। गौरिकाका भाइ अहिले 11 वर्षका भएका छन्। खासमा गौरिकाको बाबुआमाले गौरिकालाई खेलाडी बनाउने बारे कहिल्यै सोचेका थिएनन्। सानो छँदा लाइफ स्किल सिक्नुपर्छ भनेर गौरिकालाई पौडीको प्रशिक्षणमा राखिदिएका थिए। 9 वर्षको उमेरमा लन्डनमै सानातिना स्थानीय प्रतियोगिताहरूमा भाग लिएपछि गौरिकामा पौडीप्रति लगाव बढ्न थाल्यो। 11 वर्षको उमेरमा जब गौरिका बाबुआमासँग छुट्टी मनाउन नेपाल आइन्, त्यही आगमन नै उनको खेल करियरको सबैभन्दा ठूलो टर्निङ पोइन्ट बन्यो। यो सन् 2014 को कुरा हो। त्यसबेला काठमाडौँमा ग्यालेक्सी कप पौडी प्रतियोगिता चलिरहेको थियो। गरिमाले सो प्रतियोगितामा भाग लिइन्। उनले 11 वर्षको कलिलो उमेरमै सनसनी मच्चाइन्। ग्यालेक्सी कपमा उनले राष्ट्रिय कीर्तिमान सहित 7वटा स्वर्ण जितिन्। गौरिकाको यो सफलताबाट मक्ख परेका उनका बाबुआमाले छोरीको खेलप्रति झनै चासो देखाउन थाले। नेपालमा पहिलो सहभागितामै सनसनी मच्चाएको 2 वर्षपछि सन् 2016मा ब्राजिलमा भएको रियो ओलम्पिकमा भाग लिने विश्वभरका 11,000 खेलाडीहरूमध्ये सबैभन्दा कान्छी थिइन् गौरिका। त्यसबेला अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उनको निकै चर्चा भएको थियो। रियो ओलम्पिकमा 100 मिटर ब्याक स्ट्रोकको हिट चरणमा आफ्नो समूहमा पहिलो भए पनि फाइनलमा स्थान बनाउन भने सफल भएनन्। बेलायतबाट प्रशिक्षक लैजान नपाएको र प्रतिस्पर्धा अघि कस्ट्युम च्यातिएकाले सोचे जस्तो प्रदर्शन गर्न नसकेको गौरिका बताउँछिन्। हो, गौरिकाले एकै प्रतियोगितामा 12 स्वर्ण पदक जितेकी छिन्। गत वैशाखमा नेपालमा भएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 12 स्वर्ण जित्दै उनले अर्को सनसनी मच्चाइन्। उनले त्यहाँ थुप्रै राष्ट्रिय कीर्तिमानहरू भङ्ग गरेकी थिइन्। सोही प्रतियोगिताबाट गौरिकाले सागमा स्वर्ण जित्ने आकलन गरिएको थियो। सबैको अपेक्षा अनुरूप उनले स्वर्ण जितिन्, त्यो पनि 4वटा। 13औं साग अघि सबैभन्दा धेरै स्वर्ण जित्ने कीर्तिमान तेक्वान्दोका दीपक विष्टको नाममा थियो। उनले 4 संस्करणको सागमा 4 स्वर्ण पदक जितेका थिए। तर गौरिकाले पहिलो सहभागितामै 4 स्वर्ण जित्दै दीपक विष्टको कीर्तिमानसँग बराबरी गरेका छन्। अब गौरिकाबाट अर्को वर्ष जापानमा हुने ओलम्पिकमा उल्लेखनीय प्रदर्शनको अपेक्षा राखिएको छ। सन् 2022मा चीनमा हुने एसियाड पनि गौरिकाका लागि आफ्नो क्षमता देखाउने सही मौका हुन सक्छ। हामीले सुरुमै चर्चा गर्यौं कि गौरिका 2 वर्षको छँदा उनको परिवार बेलायत पुगेका थिए। उनको परिवार अहिले पनि बेलायतमै बसोबास गर्छन्, तर उनी देशभित्र र देशबाहिरका विभिन्न प्रतियोगितामा नेपालकै प्रतिनिधित्व गरिरहेकी छिन्। गौरिकाले करिब 8 वर्षदेखि पौडीको प्रशिक्षण लिइरहेकी छिन्। त्यसका लागि उनले व्यक्तिगत प्रशिक्षक पनि राखेकी छिन्। यी सबैका लागि नेपाल सरकारबाट कति पनि लगानी भएको छैन। पौडीको प्रशिक्षणका लागि क्लबलाई तिर्नुपर्ने शुल्क, हरेक वर्ष राष्ट्रिय खेलकुदमा भाग लिन आउजाउ गर्दाको सबै खर्च गौरिकाको बाबुआमा स्वयंले बेहोर्दै आएका छन्। सरकारको सहयोग बिना परिवारको साथ र सहयोगमा खेलको माध्यमबाट देशको प्रतिष्ठालाई उचाइमा पुर्याइरहेकी यी किशोरीलाई केहीले नेपाली होइनौ भनिदिँदा मन कटक्क खान्छ। उनले सागमा पहिलो स्वर्ण जितेपछि त्यसको प्रतिक्रिया पनि दिइन्। मलाई कसै कसैले विदेशी भन्छन्, तर म नेपाली हुँ। मैले जितेको स्वर्ण नेपालका लागि हो। गौरिकाका आमा बाबु पारस र गरिमाले आफूहरू 15 वर्षदेखि बेलायत बस्दै आएको भए पनि नेपाली नागरिकता नत्यागेको बताएका छन् र भविष्यमा कहिले नेपाली नागरिकता नत्याग्ने प्रश्न पारेका छन्। बाबु पारस भन्छन्, जहाँ बसे पनि हामी नेपाली भएर बाँच्न चाहन्छौँ। तन बेलायतमा भए पनि मन नेपालमै हुन्छ। गौरिका र उनको बाबुआमाको देशप्रेम अद्भुत छ। गौरिकाको परिवारले गौरिकामाथि गरेको त्याग र समर्पण अनि गौरिकाले देशको प्रतिष्ठाका लागि गरिरहेको मेहनतले नेपालप्रतिको गहिरो मायालाई दर्शाउँछ। गौरिकाले सागको समापन समारोहमा खेलाडीको मार्च पासमा नेपालको झण्डा फहराएकी थिइन्। त्यसक्रममा उनी ज्यादै खुसी र गौरवान्वित देखिन्थिन्। साँच्चै भन्ने हो भने गौरिका सारा नेपालीको माया र सम्मानको असली हकदार हुन्।
Ladies and gentlemen, the contingent of Team Nepal.
आयोजक राष्ट्र नेपाल। नेपाली राष्ट्रिय झन्डाको साथमा 13औं दक्षिण एसियाली खेलकुद 2019मा नेपालका लागि 4 स्वर्ण पदक जित्न सफल गौरिका सिंह।
Four times gold